तनाव बढेपछि वीरगञ्जका केही क्षेत्रमा भोलि बिहानसम्म कर्फ्यू जारी। मधेसमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न मुख्यमन्त्री यादवको आग्रह। राष्ट्रिय सभाको आसन्न निर्वाचनमा प्रमुख दलहरूबीच तालमेल गर्ने गृह कार्य सुरु, भोलिसम्म निष्कर्षमा पुग्ने सम्भावना। दुई महामन्त्रीले गर्न लागेको विशेष महाधिवेशन हुन नदिने कंग्रेस संस्थापन पक्षको रणनीति। विशेष महाधिवेशनका लागि काठमाडौँ नआउन प्रतिनिधिहरूलाई आग्रह। भेनेजुएलामा अमेरिकाले गरेको आक्रमणमा क्युबाका 32 जना नागरिकको मृत्यु। र बंगलादेश सरकारद्वारा आईपीएल क्रिकेटको नयाँ सिजनको प्रत्यक्ष प्रसारणमा रोक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
वीरगञ्जमा निषेधाज्ञाका बीच दुई समूहको प्रदर्शन नरोकिएपछि स्थानीय प्रशासनले भोलि बिहानसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। यसअघि आज अपराह्न 1 बजेदेखि निषेधाज्ञा लगाइए पनि दुवै पक्षले ठाउँ ठाउँमा प्रदर्शन नरोकेपछि स्थिति नियन्त्रणमा राख्न कर्फ्यू आदेश लगाइएको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार आज साँझ 6 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रभित्र कर्फ्यू लगाइएको हो। कर्फ्यू अवधिमा आवजावत, भेला, जुलुस, सभा, बैठक लगायतका गतिविधि नगर्न र अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन स्थानीय प्रशासनले आग्रह गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मधेसमा शान्ति, सद्भाव र एकताको बाटोमा अघि बढ्न आग्रह गर्नुभएको छ। मधेस भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै मुख्यमन्त्री यादवले मधेसको विविधता नै यसको सामर्थ्य र शक्ति भएको समेत बताउनु भएको छ। धनुषामा दुई समुदाय बीचको विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवले शान्ति, सद्भाव र एकताका लागि सार्वजनिक अपील गर्नुभएको हो। हिंसाले कहिले समाधान नदिने प्रश्न पार्दै उहाँले धर्मका नाममा भइरहेको घृणा, हिंसा र विभाजन सभ्य समाजका लागि स्वीकार्य नभएको बताउनुभयो। नागरिकको सुरक्षा, सम्मान र समान अधिकारप्रति प्रदेश सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्दै मुख्यमन्त्री यादवले शान्ति सुरक्षाको अवस्था मजबुत बनाइने उल्लेख गर्नुभयो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको आसन्न निर्वाचनमा प्रमुख दलहरूबीच तालमेल गर्ने गृह कार्य सुरु भएको छ। आगामी माघ 11 गते 18 पदका लागि हुने निर्वाचनका लागि नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालबीच तालमेलको तयारी भएको हो। चुनावी तालमेलका लागि दलका नेताहरूबीच अनौपचारिक रूपमा छलफल भइरहेकाले भोलिसम्ममा निर्णयमा पुग्ने सम्भावना देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा राष्ट्रसभा निर्वाचनमा दलहरूबीच तालमेलका लागि छलफल चलिरहेको ब्रिफिङ गर्नुभएको छ। बैठकपछि बोल्दै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभामा निर्वाचित हुने हैसियत भएका दलहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो।
अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। अब फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ। छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ निर्वाचित हुने हैसियत राख्ने दलहरू सबै छ।
नेताहरूका अनुसार राष्ट्रिय सभाको 18 सिटमध्ये काङ्ग्रेसलाई 7, एमालेलाई 6, नेपाली कम्युनिस्ट पार्टीलाई 4 तथा जसपा नेपाललाई 1 सिट दिने गरी सहमतिको खोजी भइरहेको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच राष्ट्रियसभाको निर्वाचन लगायत विषयमा छलफल भएको थियो। राष्ट्रियसभा निर्वाचनमा बढी मतभार भएका काङ्ग्रेस र एमाले बदलिँदो परिस्थितिमा अन्य दलसँग तालमेल गरेर जानुपर्ने नीति बनाएका हुन्। काङ्ग्रेस प्रवक्ता महतले आफूहरूको बढी मत भए पनि तालमेल नहुँदा नतिजा फरक हुन सक्ने भएकाले अन्य दलसँग पनि सहमति गर्न खोजिएको बताउनुभयो।
राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन, त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याउँ, ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा छ।
तालमेलका लागि दोस्रो तहका नेताहरूबीच भोलिसम्म टुङ्गो लगाउने गरी गृहकार्य भइरहेको छ। राष्ट्रियसभा निर्वाचनमा उम्मेदवारी मनोनयन दर्ता आउँदो बुधबारका लागि तोकिएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा रिक्त हुन लागेको मध्ये 18 पदमा निर्वाचन हुन लागेको हो भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट एकजना मनोनित हुने संवैधानिक व्यवस्था छ।
नेपाली कंग्रेसको संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा गर्न लागि विशेष महाधिवेशन हुन नदिने रणनीति बनाएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनपछि मात्र नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका पारित भएपछि रुष्ट भएका महामन्त्री थापा र शर्माले यही पौष मसान्तभित्र विशेष महाधिवेशन गर्ने तयारी गरेकोमा संस्थापन पक्षले रोक्ने रणनीति बनाएको हो। यसै क्रममा संस्थापन पक्षका 5 जना प्रदेश सभापतिले विशेष महाधिवेशनको औचित्य सकिएकाले नियमित महाधिवेशनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। आफूहरूको आह्वानबारे जानकारी दिँदै सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले भन्नुभयो,
पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 देखि 31 मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण कांग्रेस जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौं।
महामन्त्री द्वयले अनावश्यक रूपमा विशेष महाधिवेशनको मुद्दा उठाएको संस्थापन पक्षको आरोप छ। सहमहामन्त्री किशोर सिंह राठोडले विशेष महाधिवेशनमा नआउन प्रतिनिधिलाई आग्रह गरिएको बताउनुभयो।
उहाँहरूले मंसिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ विशेष अधिवेशनको फन्डामा किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईँले सोधे हुन्छ। र अहिले चाहिँ के हो भने विशेष महाधिवेशन गर्नुपर्ने पार्टीभित्र त्यो आवश्यकता पनि छैन, यो अवस्था पनि होइन। त्यसैले के हो भने हामीले चाहिँ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरूलाई चाहिँ यो विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाएको होइन, यो चाहिँ के हो भने महामन्त्रीहरूले बोलाएको होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ नआउनको लागि महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ।
यसैबीच कंग्रेस नेता कृष्ण सिटौलाले विशेष महाधिवेशनको औचित्य नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा नेता सिटौलाले चुनावी तयारीमा लाग्नुपर्ने भएकाले पार्टीको निर्णय अनुसार अघि बढ्नुपर्ने बताउनुभयो।
हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नो निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो। निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि। निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा।
यता विशेष महाधिवेशन पक्षधर नेताहरूले आफूहरूको माग अनुसार अघि बढ्न पार्टी नेतृत्वलाई फेरि ध्यानाकर्षण गराएका छन्। नेता देवराज चालिसेले विधानको व्यवस्था विपरीत पार्टीले निर्णय गर्न नसक्ने बताउनुभयो।
विशेष महाधिवेशन सम्बन्धी विधान व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो। के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन?
पौषको अन्तिम साता गर्ने भनिएको नियमित महाधिवेशन हुन नसकेपछि कार्य सम्पादन समितिले बहुमतका आधारमा 2083 सालको वैशाख अन्तिम साता मात्र नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका तय गरेको थियो। महाधिवेशनको विषयलाई लिएर आसन्न निर्वाचन अघि प्रमुख राजनैतिक शक्ति नेपाली कंग्रेसमा विवाद चर्किँदै गएको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लगाइएको स्थान हद फुकुवा गरेको छ। आज बसेको आयोगको बैठकले ओलीमाथि लगाइएको स्थान हद फुकुवा गर्ने निर्णय गरेको हो। आयोगका प्रवक्ता एवं सदस्य विज्ञान राज शर्माले गत असोज 12 गतेको आयोगको बैठकले तोकेको स्थान हद हटाउने निर्णय भएको जानकारी दिनुभयो। जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गरेका काम कारबाहीको सम्बन्धमा आयोगको सोधपुछ सकेपछि विदेश भ्रमणमा रोका र उपत्यका छाड्न नपाउने स्थान हद हटाइएको आयोगको भनाइ छ। आगामी निर्वाचनका लागि वातावरण बनाउन अध्यक्ष ओलीलाई लगाइएको स्थान हद हटाउन पर्ने माग एमाले गर्दै आएको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री ओलीसहित सुरक्षा निकाय र प्रशासनिक क्षेत्रका नेतृत्वसँग पनि बयान लिइसकेको छ। घटनाबारे छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको छ।
नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थारूहट थारूवान अभियन्ताहरू 9 बुँदे सहमति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रम मार्फत उनीहरू रासोपामा समाहित भएका हुन्। सहमति पत्रमा रासोपाका तर्फबाट उपसभापति डोलप्रसाद अर्याल र नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित, थारूहट र थारूवान समुदायका अभियन्ता भनिएका लक्ष्मण थारू र सुरेन्द्र चौधरीले हस्ताक्षर गरेका छन्। सामाजिक न्याय सहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्न मिलेर नयाँ राजनैतिक शक्तिलाई स्थापित गर्ने लगायत विषयमा उनीहरूबीच सहमति भएको छ।
सरकारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीदका परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने भएको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले सो कार्यक्रमका लागि जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको हो। जेनजी आन्दोलनमा मानवीय क्षति बेहोरेका परिवारलाई सहयोग हुने गरी सो व्यवस्था गर्न लागि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। यसैबीच सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकका रूपमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
महाशक्ति राष्ट्रको भू राजनैतिक दबाव र हस्तक्षेपको पछिल्लो उदाहरण बनेको छ दक्षिण अमेरिकी मुलुक भेनेजुएला। अमेरिकाले भेनेजुएलाको राजधानीमा सैन्य आक्रमण गर्दै त्यहाँका राष्ट्र प्रमुख निकोलस मदुरो र उनका परिवारका सदस्य लगायतलाई कब्जामा लिएपछि विश्वको ध्यान त्यतैतर्फ मोडिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथिको आक्रमणलाई सफलताको रूपमा अर्थ्याएका छन्। तर रुस, चीन, इरान, ब्राजिल लगायतका मुलुकले अमेरिकी कदमको निन्दा गरेका छन् भने उसका रणनीतिक साझेदार युरोपेली देशहरू मौन देखिएका छन्। अमेरिकाको आक्रमणदेखि विकसित घटनाक्रमबारे तयार पारिएको एक सामग्री।
अंग्रेजी नयाँ वर्षको दोस्रो दिन जनवरी 2 शुक्रबार राति 11:46 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला विरुद्ध सैनिक आक्रमणका लागि आदेश दिए। सोही राति 2:01 अर्थात् भोलिपल्ट जनवरी 3 अमेरिकी फौजले भेनेजुएला र तत्कालीन राष्ट्रपति निकोलस मदुरोको निवासमा आक्रमण गर्यो। बिहान 3 बजे मदुरोले राष्ट्रिय संकटकाल घोषणा गरे। 4:29 मदुरो, उनकी पत्नी, छोरा र अन्य 3 जनालाई अमेरिकी फौजले कब्जा गरी भेनेजुएलाबाट बाहिर लग्यो। त्यसबेला उनको आँखामा कालो पट्टी बाँधिएको थियो भने हातमा हतकडी। खरानी रङको ट्र्याकसुटमा उनी हेलिकप्टरमा राखिएको तस्बिर सार्वजनिक भएसँगै भाइरल छ। बिहान 5:21 ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै मदुरोलाई कब्जा गरेको उल्लेख गरे। 6 बजे बिहान भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रलाई सम्बोधन गर्दै राष्ट्रपति मदुरोलाई अमेरिकाले गरेको कब्जाबारे जानकारी गराइन्। बिहान 9:01 जाँदा भेनेजुएलाका आन्तरिक मन्त्रीले जनतालाई शान्त रहन आग्रह गरे। बिहान 10 बजे फक्स न्युजलाई अन्तर्वार्ता दिँदै ट्रम्पले मदुरो जहाजबाट न्युयोर्क आउँदै गरेको बताए। बिहान 11:07 अमेरिकी महान्यायाधिवक्ताले मदुरोको आरोपपत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। मध्याह्न 12:38 ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्दै भेनेजुएलामा सैन्य कारवाही गरेको जानकारी दिए। दिउँसो 2:58 नवनियुक्त मेयर जोरान ममदानीले भेनेजुएलामा भएको सैन्य कारवाहीको सामाजिक सञ्जाल मार्फत भर्त्सना गरे। अपराह्न 4:30 बजे मदुरो सवार जहाज न्युयोर्क आइपुग्यो। त्यसपछि 7 बजे हेलिकप्टरमा राखेर उनी र पत्नीलाई म्यानहट्टन पुर्याइयो। त्यसपछि उनीहरूलाई राति 8 बजे हिरासत केन्द्रमा पठाइयो। राति 9 बजे उनीहरू न्युयोर्कको हिरासत केन्द्रमा आइपुगे। सुन्दा कुनै चलचित्रको दृश्य झैं लाग्ने गरी रातारात यसरी 24 घण्टा भन्दा पनि कम समयमा दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा अमेरिकाको हस्तक्षेप र आक्रमणले विश्व समुदायलाई नै तरंगित पारेको छ। मदुरो, उनकी पत्नी र छोराले समेत लागू औषधको आतंक फैलाएको र हात हतियार राखेकोमा अमेरिकी अदालतको सामना गर्दैछन्। मदुरोको कब्जापछि त्यहाँ ट्रम्पले आफू अनुकूल सरकार नआएसम्म अमेरिकाले शासन गर्ने बताए पनि उपराष्ट्रपति रोड्रिगेज अन्तरिम राष्ट्रपति बनेकी छन्। उनले अमेरिकालाई आफ्नो सत्ताच्युत राष्ट्रपति मदुरोलाई फिर्ता गर्न आग्रह समेत गरेकी छन्। ट्रम्पले आफ्नो इच्छा विपरीत गए रोड्रिगेजको हालत मदुरोको भन्दा पनि खराब हुने र ठूलो मूल्य चुकाउनु पर्ने धम्की दिइसकेका छन्। मदुरोको कब्जालाई लिएर अमेरिकामा शरण लिई बसेका कतिपय भेनेजुएला मूलका मानिसहरू खुसी छन्। यता भेनेजुएला र दक्षिण अमेरिकी मुलुकहरूमा मदुरोमाथि गरिएको आक्रमणलाई लिएर अमेरिका विरुद्ध प्रदर्शन समेत भएको छ। रुस, चीन, इरान, ब्राजिल लगायतका मुलुकले अमेरिकाले संयुक्त राष्ट्रसंघको मान्यता विपरीत अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गरेको भन्दै आपत्ति प्रकट गरेका छन्। त्यही अमेरिकाको रणनीतिक साझेदार युरोपेली संघ र जापान, दक्षिण कोरिया लगायतका मुलुक मौन बसेका छन्। अमेरिकाको चर्चित अखबार the New York टाइम्सले सम्पादकीय लेख्दै ट्रम्पको सो कदम गैर कानूनी र मूर्ख्याई भएको भन्दै टिप्पणी गरेको छ। ट्रम्पले काराकासलाई धम्की दिँदै पछिल्ला केही महिनादेखि सो क्षेत्रमा सैन्य बल लादेको, लागू औषधको कन्टेनर पक्राउ गर्ने भन्दै 15,000 सैनिक, कम्तीमा 7वटा युद्ध जहाज परिचालन गरेको थियो। यद्यपि अमेरिकाको विदेश नीतिलाई हेर्दा अफगानिस्तानमा 20 वर्षसम्म पनि स्थिर सरकार गठन गर्न नसकेर बीचमै छाड्नु, लिबियामा तानाशाही सरकार हटाउँदै छिन्न भिन्न अवस्थामा देशलाई पुर्याउनु तथा सन् 2003मा इराक र मध्यपूर्वलाई अशान्त बनाएर छाड्नु गलत नीतिको रूपमा व्याख्या गरिएको छ। त्यति मात्र होइन, दक्षिण अमेरिकामा अमेरिकाले वर्षौंदेखि अस्थिरता निम्त्याउन चिली, क्युबा, ग्वाटेमाला र निकारागुवाको सरकारलाई सैन्य फौजबाट सत्ताच्युत गर्न खोजेको अमेरिकाको भूमिका गलत भएको the New York टाइम्सको टिप्पणी छ। त्यसो त मदुरो आफै विवादभन्दा पर छैनन्। पूर्व राष्ट्रपति ह्युगो चावेजको निधनपछि उत्तराधिकारीको रूपमा उदाएका मदुरोले 12 वर्षदेखि शासन गर्दै थिए। उनको तानाशाही र शासनकालमा विपक्षी नेता र विरोधीहरूमाथि गरेको हिंसा, यौन हिंसा, हत्या, यातनाबारे हालै संयुक्त राष्ट्रसंघले रिपोर्ट समेत सार्वजनिक गरेको थियो। आखिर राष्ट्रपति ट्रम्पले किन एकाएक भेनेजुएलामाथि आक्रमण गरे, त्यो बारेमा बुझ्न ट्रम्प सत्तामा आएपछि उनले चालेको नीतिहरूमा ध्यान दिन जरुरी छ। कतिपयले ट्रम्पले भेनेजुएलामा गरेको आक्रमण त्यहाँको पेट्रोलियम पदार्थमाथि वासिङटनको लोभ बताइरहेका छन्। हो, तेल रिजर्भमा भेनेजुएला विश्वको सबैभन्दा ठूलो मुलुक मानिन्छ। यहाँ 303 बिलियन ब्यारेल तेल छ, तर तेलको खपत विश्वव्यापी रूपमा कम हुँदै गएको छ। विद्युतीय सवारी, सौर्य प्यानल, ब्याट्री, सेमी कन्डक्टर, दुर्लभ खनिज पदार्थले अहिले विश्व बजार कब्जा गर्दैछ। दुर्लभ खनिज र चुम्बक बजारको बादशाह चीन बन्दैछ। तामा, अल्मुनियम, लिथियम र दुर्लभ खनिज जस्ता धातुमा चीनको मोनोपोली चल्छ। हालै ट्रम्पले फ्री ट्रेड नीतिको विरुद्ध अमेरिकी व्यापार घाटा कम गर्ने भन्दै गरेको ट्यारिफ वारमा वासिङटनले बेजिङमाथि चर्को कर लगाए पनि दुर्लभ खनिज र धातुको प्रतिबन्ध लगाएपछि ट्रम्प प्रशासन लचिलो हुनु परेको थियो। अमेरिका यस्तो भविष्य त कतै चाहँदैन जहाँ उसको उद्योग चीनको वस्तुमा निर्भर होस्। त्यसैले ट्रम्प प्रशासनसँग एउटै विकल्प रह्यो, त्यो भनेको दक्षिण अमेरिकाको एन्डिज क्षेत्रमा रहेको खनिज पदार्थको ठूलो भण्डारबाट बेजिङलाई वञ्चित गराउने। एन्डिज क्षेत्र अन्तर्गत चिली, पेरु, बोलिभिया, अर्जेन्टिना र पुछारमा भेनेजुएला रहेको छ, जुन खनिज पदार्थ प्रचुर मात्रा रहेको क्षेत्र मानिन्छ। विश्वको सबैभन्दा धेरै तामा उत्पादन गर्ने मुलुक पेरु पर्छ, तर तामालाई प्रशोधन गर्न खोलिएको उद्योगमा 1/3 चीनको अधीनमा छ। अनि ल्याटिन अमेरिकी क्षेत्रमा चीनको बीआरआई अन्तर्गतका परियोजना पनि प्रशस्त छ, जसले गर्दा ट्रम्प भेनेजुएलामा आक्रमण गर्न बाध्य भएको कतिपयको बुझाइ छ। त्यसो त कतिपयले भेनेजुएला त मात्र गन्तव्य पुग्ने मार्ग मात्र भएको, खास अमेरिकाको नजर पेरु रहेको विश्लेषण गरेका छन्। फेरि यो पनि यथार्थ हो, चीनले आफ्नो पुरानो व्यापारिक मार्ग भनेर चिनिने रेशम मार्ग बिउताउँदै दक्षिण अमेरिकी महादेशका कोलम्बिया, पेरु, चिली, ब्राजिल, बोलिभियामा व्यापक लगानी गरेर आफ्नो प्रभुत्व कायम गरिरहेको छ। त्यसले अमेरिकाको स्थायी महाशक्ति राष्ट्र बन्ने अठोटमा ठेस लाग्ने नै भयो। त्यसैले ट्रम्प प्रशासनले भेनेजुएलामा गरेको आक्रमणलाई शक्ति राष्ट्रको होडबाजीको रूपमा हेरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
मदन भण्डारी लोकमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 7 स्थित होक्से भन्ने स्थानमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। ट्र्याक्टर ओह्रालोमा अनियन्त्रित भई दुर्घटना हुँदा त्यसमा सवार त्रियुगा नगरपालिकाका 43 वर्षीय राजा हुसेन अली र 26 वर्षीय आशा सदाको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको जिल्ला अस्पताल उदयपुरमा लगिए पनि उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 40 वर्षीय समिन्द्रा सदार र 45 वर्षीय शम्भु सदा जिल्ला अस्पताल उदयपुरमा उपचार पश्चात घर फर्किएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा क्षति भएका सार्वजनिक भौतिक संरचना पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको कोषमा 13 करोड़ रूपैयाँ भन्दा बढी रकम संकलन भएको छ। सार्वजनिक संरचनाको पुनर्निर्माणका लागि सरकारले गत असोज 8 गते राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा ब्याङ्क खाता खोलेर स्वैच्छिक रूपमा सहयोग गर्न सबैलाई आग्रह गरेको थियो। सोही क्रममा आजसम्म कोषमा 13 करोड़ 35 लाख रूपैयाँ संकलन भएको हो। पछिल्लो पटक सिद्धार्थ प्रिमियर इन्स्योरेन्स कम्पनीले कोषमा 1 करोड 1 लाख रुपैयाँ सहयोग गरेको छ। कोषमा हालसम्म सहयोग गर्नेहरूमा संस्था कम र व्यक्ति धेरै छन्। रकमका आधारमा सबैभन्दा बढी 1.5 करोड रुपैयाँसम्म संकलन भएको छ भने एक दर्जनभन्दा बढी व्यक्तिबाट 1 रुपैयाँ प्राप्त भएको स्रोतले जनाएको छ।
भैरहवा स्थित आन्तरिक राजस्व कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयले सो अवधिमा 5 अर्ब 36 करोड 83 लाख 8 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 6 अर्ब 50 करोड 32 लाख 7 हजार रुपैयाँ सङ्कलन गरेको हो। कार्यालयले गत आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 51 करोड 8 लाख 47 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार राजस्वमा अन्तशुल्कको हिस्सा सबैभन्दा बढी छ। आन्तरिक राजस्व कार्यालय भैरहवाको कार्यक्षेत्र अन्तर्गत 82,000 भन्दा बढी व्यवसायिक करदाता छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिने क्रममा अमेरिकाले गरेको आक्रमणमा 32 जना क्युबाका नागरिकको मृत्यु भएको छ। क्युबाको सरकारले अमेरिकाले गरेको सैन्य आक्रमणका क्रममा आफ्ना नागरिक मारिएको पुष्टि गरेको हो। मृतकहरू क्युबाको सशस्त्र बल र गुप्तचर निकायका सदस्य रहेको त्यहाँको सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आक्रमणमा आफ्ना देशको नागरिक मारिएपछि क्युबामा 2 दिनको राष्ट्रिय शोक घोषणा गरेको समाचारमा जनाइएको छ। दीर्घकालीन सहयोगी देशका रूपमा रहेका भेनेजुएला र क्युबा बीच तेल उत्पादन र सुरक्षा क्षेत्रमा सहकार्य हुँदै आएको छ।
बंगलादेश सरकारले इन्डियन प्रिमियर लिग आइपिएलको नयाँ सिजनको प्रत्यक्ष प्रसारणमा रोक लगाएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले आफ्नो देशका खेलाडी मुस्ताफिजुर रहमानलाई आइपिएलबाट हटाएपछि त्यसको प्रतिक्रिया स्वरूप बंगलादेशले सो निर्णय लिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा बंगलादेश सरकारले प्रतिबन्ध लगाएको यो पहिलो घटना हो। बंगलादेशका टेलिभिजन च्यानल र डिजिटल प्लेटफर्मले प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्दै आएका थिए। बंगलादेशको सूचना तथा प्रसारण मन्त्रालयले रहमानलाई आइपिएलबाट हटाउने निर्णयबारे कुनै स्पष्ट कारण नरहेको भन्दै आपत्ति जनाएको छ। बंगलादेश सरकारले बीसीसीआईको सो निर्णयले बंगलादेशी जनतामा गहिरो प्रभाव परेको टिप्पणी समेत गरेको छ। आइपिएलको अक्सनमा कोलकाता नाइट राइडर्सले आफ्नो टोलीमा रहमानलाई अनुबन्ध गरेको थियो, तर बीसीसीआईको निर्देशन अनुसार कोलकाताले रहमानलाई टिमबाट बाहिर निकालेपछि विवाद सुरु भएको हो। यसैबीच बंगलादेश क्रिकेट बोर्डले आगामी फेब्रुअरीमा हुने तय भएको टी20 विश्वकपका आफ्ना खेलहरू भारत बाहिर सार्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। भारत र श्रीलंकामा आगामी फेब्रुअरीमा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा ल्याइएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा सो ट्रफी सार्वजनिक गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रिय पुरुष क्रिकेट टीमका कप्तान रोहित कुमार पौडेल, महिला टीमका कप्तान इन्दु वर्मा, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले संयुक्त रूपमा ट्रफी सार्वजनिक गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले विश्वकपको ट्रफी नेपाल आउनु गौरवपूर्ण भएको भन्दै आईसीसीलाई धन्यवाद व्यक्त गर्नुभयो। विश्वकपको ट्रफी भोलि बिहान पोखरा र दिउँसो काठमाडौँको बसन्तपुर दरबार क्षेत्र तथा पर्सि बौद्धनाथ स्तूपा परिसरमा प्रदर्शनी गरिने क्यानले जनाएको छ।
र अस्ट्रेलिया विरुद्धको एसेस सिरिजको पाँचौं तथा अन्तिम म्याचको पहिलो इनिङ्समा इङ्ल्यान्डले 218 रनको अग्रता लिएको छ। दोस्रो दिन आज पहिलो इनिङ्स सुरु गरेको अस्ट्रेलियाले दिनको समाप्तिमा 2 विकेटको क्षतिमा 166 रन बनाएपछि इङ्ल्यान्डले मध्यम अग्रता लिएको हो। यसअघि 3 विकेटको क्षतिमा 211 रनबाट दोस्रो दिनको खेल सुरु गरेको इङ्ल्यान्डले थप 173 रन बनाउँदा 7 विकेट गुमाएको थियो। उसका लागि जो रुटले सर्वाधिक 160 रनको योगदान गरेका छन्। त्यस्तै ह्यारी ब्रुकले 84 रन बनाएका थिए। सो क्रममा अस्ट्रेलियाका मिचेल नासेरले 4 विकेट लिए। एसेज सिरिज अस्ट्रेलियाले 3-1 को अग्रतासहित जितिसकेको छ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।